नमस्कार सबैजनालाई। म Doctor Ramprasad Sapkota, senior consultant gynaecologist, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। र विशेष गरेर अहिले संसारभर नै सिजेरियन डेलिभरी अथवा पेट चिरेर बच्चा निकाल्ने यो दर अत्यन्तै बढेको छ र त्यसमा पनि प्राइभेट हस्पिटलहरूमा त्यो रेट अझै बढी छ भन्ने कुरा एकदमै व्यापक जनगुनासो पनि र मानिसहरूले कुरा गर्ने हुँदा त्यो विषयमा अलिकति कुरा गरौँ जस्तो लाग्यो। मैले त्यसको लागि मलाई यो समय उपलब्ध गराइदिनु भएकोमा कान्तिपुर हेल्थलाई धन्यवाद दिन चाहन्छु। नर्मल्ली सिजेरियन डेलिभरीको बारेमा कुरा गर्दा पहिला यसको बारेमा यो के हो भनेर बुझ्नु पर्यो। सिजेरियन डेलिभरी भनेको आमाको पेट र पाठेघरको भित्तालाई चिरेर बच्चा निकाल्ने प्रक्रियालाई हामीले सिजेरियन डेलिभरी भनेर भन्ने गर्छौँ। र यसका कारणहरू किन गरिन्छ हामीले सिजेरियन डेलिभरी भनेर, यसमा हामीले दुई तीन भागमा बाँड्न सकिन्छ। एकमा पर्छ म्याटर्नल कजेसहरू अथवा आमाको कारणले गर्दाखेरि। यदि आमाको पहिला सिजेरियन सेक्सन गरेर बच्चा निकालेको छ भने सिजेरियन गर्नुपर्ने एउटा महत्त्वपूर्ण कारण हो। र त्यसपछि गएर यदि साल पाठेघरको मुखमा बसेको छ, हामीले साल राम्रो ठाउँमा बसेको छैन भने बच्चा पाउने बेलामा धेरै ब्लिडिङ हुनाले पनि सिजेरियन सेक्सन गर्नुपर्ने हुन्छ। र अहिले संसारभर नै आमाले आफैले रिक्वेस्ट गरेर, हामीले त्यसलाई चाहिँ सिडिएमआर भन्छौँ, आमाले आफ्नै इच्छाले होइन म त नर्मल बच्चा पाउँदिनँ भन्नुभयो भने पनि सिजेरियन सेक्सन गर्नुपर्ने हुन्छ। र यदि पहिला कुनै पाठेघरको कुनै सर्जरीहरू गरेको छ, अहिले आमाको चाहिँ बच्चा बस्दाखेरि प्रेसर एकदमै धेरै बढेको छ, जसको कारणले गर्दाखेरि आमालाई बेहोस हुने अथवा शरीरबाट प्रोटिन, पिसाबबाट प्रोटिनहरू लस हुने भयो होइन। त्यस्तै गरेर जेनाइटल ट्र्याक्ट अथवा चाहिँ त्यो बच्चा पाउने ठाउँमा ठुलो मासुहरू पलाएको छ, त्यसले गर्दाखेरि चाहिँ बाटो छेकेको छ र कुनै पेल्भिक रिकन्स्ट्रक्टिभ सर्जरीहरू, कुनै चाहिँ पाठेघर मतलब पेल्भिक भन्नाले जुन बच्चा पाउने घर वरपर छ त्यहाँ कुनै सर्जरीहरू गरेको छ भने र पहिला बच्चा पाउँदाखेरि अथवा अरू कुनै कारणले गर्दाखेरि बच्चा पाउने ठाउँ वरिपरि अलिक ठुलो चोटपटक लागेको छ भने, हर्पिस सिम्प्लेक्स भाइरस, एचआइभीहरूको इन्फेक्सन छ भने, कुनै नराम्रो कार्डियाक डिजिज, मुटुको रोग अथवा पल्मोनरी डिजिज छ भने र यदि कहिलेकाहीँ ब्रेनमा एन्युरिजम भयो भने, रगतको आर्टेरी र भेनस हामीले चाहिने दुईवटा रगतको नसाहरू जोड्ने कुनै मालफर्मेसनहरू छ भने र यदि आमालाई बच्चा निकाल्दा निकाल्दै अरू कुनै पेटको सर्जरी, पेटमा कुनै ओभरियन ट्युमरहरू भयो भने पनि हामीले सिजेरियन सेक्सन गर्ने गर्छौँ। र अर्को कारण भनेको, दोस्रो कारण भनेको म्याटर्नल एन्ड फिटल भनेर भन्छौँ हामीले। त्यसमा चाहिने जुन बच्चा आउने बाटो छ, त्यो बाटो आमाको जुन बाटो छ त्यो बाटो यदि सानो छ भने त्यसलाई हामीले सिपिडी भनेर भन्छौँ। र यदि बच्चा पाउने क्रममा बच्चालाई इन्स्ट्रुमेन्टले निकाल्न खोज्दाखेरि तलबाट आउनु भएन, आएन भने फेल्ड अपरेटिभ भजाइनल डेलिभरी भन्छौँ। र बच्चा पाउने क्रममा यदि बच्चा पाउनभन्दा अगाडि नै ब्लिडिङ भयो भने र यदि आमाको पहिलेदेखि नै यदि बच्चा धेरै पटक खेर गएर अथवा आमाले धेरै कोसिस गर्दाखेरि पनि यदि बच्चा भएको छैन भने त्यसलाई हामीले बिओएच, ब्याड अब्सटेट्रिक हिस्ट्री भन्छौँ। त्यस्तो अवस्थामा चाहिँ सिजेरियन सेक्सन गरिन्छ। त्यस्तै गरेर फिटल कजमा अथवा बच्चाको कारणले गर्दाखेरि बच्चा एकदमै ठुलो छ, 4 किलोभन्दा ठुलो छ अथवा बच्चा एकदमै सानो छ अथवा कुनै कन्जेनाइटल एनोमाली, बच्चामा कुनै जन्मजात नै कुनै कुराहरू छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले सिजेरियन सेक्सन गर्नुपर्ने हुन्छ। र अब यसको कारणले गर्दाखेरि हुने रिस्कहरू के हुन् त? पक्कै पनि नर्मल डेलिभरी र सिजेरियन सेक्सनको कुरा गर्दाखेरि नर्मल डेलिभरीमा भन्दा सिजेरियन सेक्सनमा अलिकति बढी मोटा अब रिस्कको कुरा गर्दा यसलाई हामीले दुई भागमा बाँडौँ। एउटा चाहिँ नि म्याटर्नल, आमालाई हुन सक्ने खतराहरू र अर्को भनेको फिटल, बच्चालाई हुन सक्ने कुराहरू। र आमामा हुने खतराहरूलाई पनि हामीले दुई भागमा बाँड्न सकिन्छ। एउटा चाहिँ नि मोर्बिडिटी, अर्को चाहिँ मोर्टालिटी। मोर्बिडिटी भनेको अपरेसन गरेको कारणले अथवा सिजेरियन सेक्सनको कारणले गर्दाखेरि आमालाई के के समस्याहरू हुन सक्छन्, जसले गर्दाखेरि अस्पतालको स्टे, अस्पतालमा भर्ना भएर बस्नुपर्ने दिन र अरू समस्याहरू के के हुन सक्छन्, त्यसलाई चाहिँ हामीले मोर्बिडिटी भनेर भन्छौँ। र त्यस्तै गरेर अर्को भनेको आमाको मृत्यु हुन सक्ने, त्यो भनेको चाहिँ मोर्टालिटीको कुरा। अब मोर्बिडिटीको कुरा गरौँ। मोर्बिडिटीको कुरा गर्दाखेरि सबभन्दा पहिला त अब इन्फेक्सनकै कुरा आउँछ। अब किन भन्दा हामी सिजेरियन सेक्सन गर्दा ठुलो घाउ हुन्छ, जसले गर्दाखेरि घाउ पाक्न सक्ने सम्भावनाहरू बढी हुन्छ। त्यस्तै गरेर ब्लिडिङ हुन सक्ने सम्भावना, रगत जमेर कुनै रगतको नसाहरू थुनिन सक्ने सम्भावना होइन। फेरि एकचोटि अपरेसन गरिसकेपछि फेरि अर्कोचोटि पनि अपरेसनै गर्नुपर्ने चाहिँ धेरै कारण, मतलब एउटा रिजनमध्ये फेरि रिपिट सिजेरियन सेक्सन गर्नुपर्ने भनेको एउटा पहिला गरेको सिजेरियन सेक्सन हो। त्यस्तै गरेर अपरेसन गरेको बिरामीमा अर्को पटक चाहिने साल अलिकति नर्मलभन्दा एबनर्मल ठाउँमा बस्छ, जसले गर्दाखेरि पछिल्लो चरणमा अथवा दोस्रो बच्चा पाउँदाखेरि ब्लिडिङ हुन सक्ने सम्भावनाहरू हुनसक्छ। त्यस्तै गरेर अपरेसन गरेको बिरामीमा हामीले सिजेरियन हिस्टेरेक्टोमी पनि गर्नुपर्ने हुनसक्छ। त्यो भनेको अपरेसन गर्दा गर्दै ब्लिडिङ धेरै भएर अथवा अरू कुनै कारणले गर्दाखेरि पाठेघरै फाल्नुपर्ने होइन।
मैले इन्फेक्सनको कुरा गरिहालेँ र ब्लड ट्रान्सफ्युजनको कुरा त एकदमै धेरै नै छ। अब त्यस्तै गरेर हामी मोर्टालिटीको कुरा गऱ्यौँ भने मोर्टालिटी चाहिँ अलमोस्ट तपाईँको 3 टाइम्स हैन, सिजेरियन सेक्सन गर्दाखेरि अलमोस्ट 3 टाइम्स चाहिँ तपाईँको आमाको मृत्यु हुन सक्ने सम्भावना बढी छ। नर्मल डेलिभरीमा कुनै एउटा स्टडीले के भन्छ भने नर्मल डेलिभरीमा यदि 1 लाखजनाले आमाले बच्चा पाउँदाखेरि 4जना मोर्टालिटी हुन सक्छ भने त्यो कुरा चाहिँ अलमोस्ट 13 भनेको 3 गुणा नै जति बढी भयो त्यो चाहिँ बढी हुन्छ। तर फिटलको अब जाउँ हामी फिटलको कुरामा अथवा बच्चाको कुरामा के हुन्छ त भन्ने कुरामा चाहिँ बच्चाको कुरामा चाहिँ अब यसै पनि हामीले सर्जरी गर्ने भनेको चाहिँ बच्चा या आमालाई प्रब्लम भएर गर्ने हो। त्यसको कारणले गर्दाखेरि हामी यो कुरा अलिकति फरक तरिकाले डिस्क्राइब गरौँ। तर सिजेरियन सेक्सन गर्दाखेरि चाहिँ बच्चालाई चाहिँ अलिकति सेफ नै हुन्छ, किन भन्दा उसलाई ट्रमा पनि कम हुन्छ, बच्चा आउने त कुरा आफ्नो ठाउँमा छँदैछ। त्यस्तै गरेर अब यसको एडभान्टेज के हो त, के फाइदा छ त, के साँच्चीकै अब सिजेरियन सेक्सन गरेर फाइदा छ त भन्ने कुरामा चाहिँ के छ त भन्दाखेरि अब जुन इन्डिकेसनको कारणले गरेका छौँ, जस्तो आमालाई हुने डिस्ट्रेस, बच्चालाई हुने डिस्ट्रेस त कम नै भयो, तर अरू कुरामा चाहिँ अब एउटा दुईटा मात्रै, त्यो पनि अहिले वर्ल्डमा अलिकति कन्फ्युजिङ कुरा छ। जस्तै नर्मल्ली बच्चा पाएका आमाहरूमा चाहिँ पिसाब चुहिने र पाठेघर झर्ने सम्भावना अलिकति बढी हुन्छ भन्ने छ, त्यो मात्रै हो। अब वर्ल्डमै हेऱ्यौँ भने अब हामी अर्को विषयवस्तुतिर जाउँ, के छ त अहिले वर्ल्डको ट्रेन्ड, सिजेरियन सेक्सन र नर्मल डेलिभरी अहिले वर्ल्डमा चाहिँ ट्रेन्ड कसरी गइरहेछ त भनेर हेऱ्यौँ भने हामीले यदि 2004 देखि 2017 को डाटा हेऱ्यौँ भने चाहिँ सिजेरियन सेक्सन अलमोस्ट वर्ल्डमा 4 गुणाले चाहिँ वृद्धि भएको छ। नेपालमा मात्रै होइन अथवा भरतपुरमा मात्रै होइन, यो ठाउँमा मात्रै होइन, यो वर्ल्डकै ट्रेन्ड हो। अलमोस्ट 4 गुणाले हिजोको दिनमा चाहिँ 2 हुन्थ्यो भने अहिले 8%ले चाहिँ तपाईँको सिजेरियन सेक्सनको रेट बढेको छ वर्ल्डमै। अब त्यो पनि के छ अहिलेकै अवस्थामा हेऱ्यौँ भने फेरि कुनै एकदम डेभलप्ड कन्ट्री, अब हामी ल्याटिन अमेरिकाको कुरा गऱ्यौँ भने त्यहाँ चाहिँ 40.5%ले चाहिँ सिजेरियन सेक्सन गर्छन् भने एसियामा चाहिँ यो दर 19.2% छ, ठ्याक्कै आधी छ। यो चाहिँ नि हामीले अब यदि फेरि कन्ट्री वाइज हेऱ्यौँ, एउटा दुईवटा कन्ट्री वाइज हेऱ्यौँ भने डोमिनिकन रिपब्लिक अब यसमा अलमोस्ट 59.3% छ। त्यस्तै गरेर ब्राजिलमा यो चाहिँ 56% छ, साउथ कोरिया यसमा 38% छ र युएसएमा गएर हेऱ्यौँ भने यो चाहिँ 32% छ। तर नेपाल, भियतनाम, कम्बोडिया यिनीहरूमा चाहिँ अहिले हाम्रो अराउन्ड चाहिँ त्यही 18देखि 20%को रेन्जमा छ हैन। के भन्छ त डब्लुएचओले भन्दा, डब्लुएचओले के भन्छ भन्दाखेरि नर्मल्ली यदि सबै कुराहरू फेसिलिटी पुगेको छ र नर्मल मतलब हामीले यदि राम्रोसँग कोसिस गर्ने हो, राम्रोसँग एकदम जुन चाहिँ डब्लुएचओको प्रोटोकल छ त्यसले के भन्छ भन्दाखेरि अराउन्ड 10 to 15% अथवा 100 जना डेलिभरी हुँदा 10देखि 15 जनालाई मात्रै सिजेरियन सेक्सन हुनुपर्छ, अरूले नर्मल डेलिभरी गराउनुपर्छ भनेर त्यो डाटाले भन्छ। अब हामी जाउँ नेपालमा के छ त अहिले। नेपालमा हेऱ्यौँ भने यदि 77 र 78मा नेपालमा 20% चाहिँ सिजेरियन सेक्सन रेट थियो, 78 to 79मा 22 र अहिले चाहिँ 79 80मा 25% चाहिँ पुग्यो भनेर कुनै कहीँको डाटाले देखाउँछ। भने नेपालकै कोशी प्रदेशमा हेऱ्यौँ भने यो डाटा चाहिँ 40.6% छ, बागमती प्रदेशमा 40.4% छ, अथवा कोशीमा चाहिँ 40.6 थियो भने बागमतीमा चाहिँ 40.4% छ, चाहिँ कर्णालीमा फेरि यो 10% मात्रै छ। भने यो फरक किन त? हामीले खास डिस्कसन गर्नुपर्ने कुरा चाहिँ यो हो त हैन। के कारणले गर्दाखेरि कुनै ठाउँमा चाहिँ सिजेरियन सेक्सनको रेट एकदमै हाई छ हैन र कुनै क्षेत्रमा चाहिँ यो सिजेरियन सेक्सनको रेट एकदमै कम छ। हामी हेऱ्यौँ कोशीमा अलमोस्ट 45%को सेरोफेरोमा, कर्णालीमा चाहिँ 10%को सेरोफेरोमा किन छ त भनेर अब यो कुरालाई केलाउन थाल्यौँ भने अब यसमा के कारणले गर्दा सिजेरियन डेलिभरी रेट बढी भइरहेछ भन्ने कुराहरू अलिकति थोरै डिस्कस गरौँ। अब अहिले संसारमा के छ भन्दाखेरि मान्छेहरू अलिकति बढी व्यस्त हुन थाले सोसल्ली हैन, मान्छेहरू बढी एजुकेटेड हुन थाले, यी सबै फ्याक्टरहरूले गर्दाखेरि चाहिँ अहिले गर्दा सिजेरियन रेट चाहिँ बढ्दै गएको छ। नम्बर 1मा एडभान्सिङ एज भन्छौँ। 20 वर्षभन्दा कम उमेरका महिलाहरूले जहाँ बच्चा पाउनु भएको छ त्यहाँ सिजेरियन सेक्सन रेट जम्मा 21% छ। तर 40 वर्षभन्दा माथिको आमाहरूले बच्चा पाउने क्रममा त्यहाँ चाहिँ ठ्याक्कै डबल, त्यसको डबल 42% छ। भनेपछि अहिले यो मान्छेले बच्चा पाउने उमेर के भन्दा बढ्दै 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 गयो, त्यसको कारणले गर्दाखेरि यो सिजेरियनको रेट पनि बढ्दै गयो। त्यस्तै गरेर अर्को भनेको फर्टिलिटी ट्रिटमेन्ट अथवा उपचार गरेर बच्चा पाउने हैन। मान्छेले उपचार गरेर बच्चा पाइसकेपछि धेरै पैसा खर्च, लाखौँ पैसा खर्च गरिसकेका हुन्छ, त्यही भएर त्यो बच्चाप्रति ऊ एकदमै धेरै कन्सियस हुन्छ। त्यसले गर्दा ऊ अह म त नर्मल डेलिभरी गर्दिनँ है, अथवा त्यसमा चाहिँ चिकित्सक आफैले पनि होइन नर्मल डेलिभरी गराउँदा रिस्की हुनसक्छ भनेर त्यो।
त्यो रिस्कबाट टाढा हुनको लागि चाहिँ सिजेरियन सेक्सनको रेट बढ्दै गएको छ। अहिले संसारभर नै धेरै जसो आमाहरू फर्टिलिटी ट्रिटमेन्ट गरेर बच्चा पाउनुहुन्छ, त्यसको कारणले गर्दाखेरि पनि सिजेरियन सेक्सनको रेट बढेको छ। र अर्को भनेको सोसल स्ट्याटस। अब कतिपय मान्छेले के गर्छन् भने जस्तो मैले बच्चा चाहिँ यही दिन पाउँछु है, अथवा मेरो बर्थडेको दिन म बच्चा पनि पाउँछु, त्यस्तो प्लान खालको अथवा औँसी पूर्णिमाको कुरा आउँछ होइन, औँसीको दिन बच्चा नपाउने, होइन म त औँसीमा बच्चा पाउनु हुँदैन, बरु आजै पाउँछु, सिजेरियन सेक्सन गर्छु होइन। यो एउटा कारणले गर्दाखेरि पनि यो रेट बढेको छ। त्यस्तै गरेर हामीले हेऱ्यौँ भने गाउँ र सहर यो दुईवटा कुरालाई हेऱ्यौँ भने चाहिँ सहरमा सिजेरियन सेक्सनको रेट एकदम हाई छ भने गाउँमा सिजेरियन सेक्सनको रेट कम छ। अब अहिले के भयो त भन्दाखेरि संसार नै गाउँबाट सहरमा विकास भइरहेछ भने यसको अर्थ के हो त भन्दा अब सिजेरियन सेक्सनको रेट पक्कै पनि बढ्ने भयो। र अर्को भनेको फ्याक्टर भनेको एजुकेसनको कुरा आउँछ अथवा आमाको शिक्षा, स्पेसल्ली चाहिँ नि बाबुको भन्दा पनि आमाको शिक्षा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। जहाँ चाहिँ आमा एजुकेटेड हुनुहुन्छ उहाँहरूमा चाहिँ नि यदि सिजेरियन सेक्सनको रेट एकदम हाई छ। त्यस्तै गरेर म्याटर्नल ओबेसिटी भनेको आमा मोटोपन भएको छ भने पनि सिजेरियन सेक्सनको रेट बढी छ। अब अहिले चाहिँ नि बच्चैबाट खानपिनहरू सबै राम्रो हुँदाखेरि धेरै जसो बच्चाहरूमा पनि ओबेसिटीको प्रब्लम छ, त्यसको कारणले गर्दाखेरि पनि यो सिजेरियन सेक्सनको रेट बढी छ। र अर्को भनेको म्याटर्नल, मैले एउटा कुरा गरेँ तपाईँहरूलाई, आमा आफैले होइन म त नर्मल डेलिभरी गर्दिनँ, म चाहिँ सिजेरियन सेक्सन गर्छु, यसलाई हामीले सिडिएमआर भन्छौँ अथवा सिजेरियन delivery on maternal request भन्छौँ। अब त्यो किन हुन्छ त भन्दाखेरि नम्बर 1, आमालाई के लाग्छ भने मैले यदि बच्चा पाएँ भने मेरो पेल्भिक फ्लोरको सपोर्ट अथवा मैले बच्चा पाउने भाग जुन तलको भाग छ त्यो भाग चाहिँ कमजोर हुन्छ र मैले भोलि मलाई समस्या हुन्छ भनेर एउटा त्यस्तो खालको चाहिने कन्फ्युजन छ। र अर्को भनेको कन्भेनियन्स। कन्भेनियन्स भनेको होइन अब बच्चा पाउनलाई व्यथा लाग्छ, यसो गर्छ उसो गर्छ, मलाई डर हुन्छ, त्योभन्दा म सजिलै जान्छु, आजै जान्छु, आजै अपरेसन गर्छु, निक्लिन्छु भनेर एउटा सजिलोको लागि पनि मान्छेले सिजेरियन सेक्सन गर्न थाले अथवा होइन म त सिजेरियन सेक्सन गर्छु भनेर आमाहरूले भन्न थाल्नु। अर्को भनेको फियर अफ लेबर पेन, अथवा व्यथा लाग्दाखेरि मान्छे हुन्छ नि एकदमै पेन भयो, ओहो अब कुनै ठाउँमा गएको छ भने अस्पतालमा चिच्याएको देखेको हुन्छ होइन, ओहो त्यस्तो त म सक्दिनँ भनेर पहिले नै त्यो डर त्रास हुँदाखेरि चाहिँ आमाले होइन म त नर्मल बच्चा पाउन सक्दिनँ, म त सिजेरियन सेक्सनै गर्छु भन्नुहुन्छ। र अब कतिपयले चाहिँ नि व्यथा लाग्दा लाग्दै होइन म त सक्दै सकिनँ, मलाई डाक्टर साहब मलाई त अब अपरेसनै गरिदिनुहोस्, हुँदै हुँदैन, म त सक्दिनँ होइन, यस्ता खालका कुराहरू पनि छन्। त्यस्तै गरेर अब बच्चा लामो समयसम्म त्यत्रो व्यथा लाग्दा साँघुरो बाटोमा आउँदा मेरो बच्चालाई केही हुने हो कि भन्ने डर त्रासहरू पनि छ। त्यसले गर्दाखेरि पनि आमाले मलाई सिजेरियन सेक्सन गरिदिनुहोस् भन्नुहुन्छ। र अर्को भनेको चाहिँ मेडिकल लिगल इस्युज। अब अहिले के भयो त भन्दाखेरि होइन मेरो बच्चालाई केही भयो भने म त डाक्टरलाई त समस्या मतलब म कारवाही गर्छु, अथवा भनौँ न डाक्टरले आफैले पनि भोलि केही गरी यो बच्चालाई केही भइदिइहाल्यो भने बच्चा पाउने क्रममा एउटा लामो समय लिएर व्यथा लाएर पाउँदाखेरि मलाई केही बच्चालाई केही भइदियो भने यिनीहरूले मलाई केही गर्छ कि भनेर अहिले चाहिँ यो संसारभर यो मेडिकल लिगल इस्युजको पेनाल्टीको कुराहरू एकदमै धेरै भइसकेपछि डाक्टरले पनि रिस्क लिन नखोज्ने होइन, त्यो हुँदाखेरि पनि सिजेरियन सेक्सनको रेट चाहिँ एकदमै बढाएको छ। अब सोसल फ्याक्टरको बारेमा मैले कुरा गरिहालेँ, बर्थ डेट लिने होइन। र अब एउटा अर्को भनेको चाहिँ हेल्थ प्रोफेसन। यो चाहिँ कुरा के हो भने यसमा चाहिँ अब डाक्टर आफै लोभी भइदिने होइन, अब होइन अलिकति भए पनि अपरेसन गऱ्यो भने बढी पैसा आउँछ होइन, अब त्यस्तो खालको इस्युजहरू पनि कहीँ हुनसक्छ, हुँदै हुँदैन भन्ने कुरा हुँदैन। अब त्यसको बारेमा चाहिँ गभर्मेन्टले त्यसलाई चाहिँ अलिकति म्यानेज गर्नुपर्ने हुन्छ, त्यसलाई कसरी हुन्छ त्यो कुरालाई चाहिँ नि हामीले प्रोटोकल बेस्ड म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ अथवा रेगुलेसन गर्नुपर्ने हुन्छ होइन। अब त्यस्तै गरेर प्राइभेट हस्पिटलमा होइन एकदमै धेरै सिजेरियन सेक्सनको रेट छ भनेर भनेको हुन्छ। त्यसको कारण त के हो त भन्दाखेरि प्राइभेट हस्पिटलमा हामीले अहिले भनिहाल्यौँ होइन, अब आउने त्यहाँका मतलब धेरै जसो प्राइभेट हस्पिटलमा आउने बिरामीहरू एउटै चिकित्सकसँग लगातार आइराख्ने, एट्याचमेन्ट बढी हुने, अनि त्यस्तै गरेर उनीहरूको चाहिँ नि अलिकति हुन्छ नि आफ्नो अस्पतालमा त्यसरी देखाउने मान्छेहरू अलिकति हायर एजुकेसन लेभलको जति फ्याक्टरहरू भने ती सबै फ्याक्टर भएका मान्छेहरू चाहिँ प्राइभेट हस्पिटलमा आउने हुँदा त्यसको कारणले गर्दाखेरि पनि प्राइभेट हस्पिटलमा चाहिँ अलिकति रेट हाई छ। यो स्टडीले पनि देखाएको छ। नेपालमा त्यति धेरै स्टडी नभयो भने पनि अन्य देशमा गरेका स्टडीहरूमा पनि प्राइभेट हस्पिटलहरूमा चाहिँ गभर्मेन्ट हस्पिटलमा भन्दा चाहिँ अलिकति बढी सिजेरियन सेक्सन रेट छ भनेर भनेको छ। अब यसलाई हामीले घटाउन के गर्न सक्छौँ त? सिजेरियन सेक्सनको रेट साँच्चीकै हामीले डब्लुएचओले भने जस्तै गरेर 10 देखि 15%मा झार्ने हो भने त्यसको लागि के गर्न सकिन्छ त भन्ने कुरामा थोरै डिस्कस गरौँ। म त्यसपछि तपाईँहरूसँग बिदा हुन्छु। के छ त भन्दाखेरि सबभन्दा पहिलो चाहिँ अब अहिले नेपाल सरकारले पनि रब्सन्स 10 ग्रुप क्लासिफिकेसन भनेर सुरु गरेको छ। त्यो भनेको चाहिँ एउटा बर्थ अडिट जस्तै हो होइन। त्यो अनुसार चाहिँ नि यदि हामीले स्टडी गरेर यदि त्यसलाई हामीले त्यो अहिले जुन 38वटा अस्पतालहरूमा जुन प्रोटोकल एउटा बनाउनको लागि पनि हामीले यो एउटा गरेको छौँ। यदि त्यो साँच्चीकै एप्लाई हुन सक्यो भने त्यसले अलिकति मोनिटरिङ गर्छ। र अर्को भनेको बर्थ अडिट हो। बर्थ अडिट भनेको के हो त भन्दाखेरि कुनै पनि बच्चा जन्मिसकेपछि त्यो बच्चा सिजेरियन सेक्सन गरेर जन्म्यो भने अथवा नर्मल जन्म्यो भने, सिजेरियन सेक्सन गरेको थियो भने उसलाई के कारणले सिजेरियन सेक्सन गरियो त, साँच्चीकै यो इन्डिकेटेडै थियो त भनेर कन्सल्टेन्ट लेभलबाट त्यसलाई चाहिँ अडिट गरिन्छ, होइन? त्यसलाई चाहिँ हामीले बर्थ अडिट भन्छौँ। अथवा साँच्चीकै थिएन भने हामीले त्यसलाई अर्कोचोटि चाहिँ रिपिट गर्न सक्छौँ, मतलब त्यसलाई हामीले सुधार गर्न सक्छौँ। र अर्को भनेको protocol based management। Protocol based management भनेको कुनै पनि हामीले डेलिभरी गराउनु पर्ने छ भने त्यो एउटा प्रोटोकलमा गराउनु पर्यो। त्यसको लागि चाहिँ हस्पिटलले अथवा गभर्मेन्टले, होइन, त्यो कसले हुन्छ, त्यो एउटा प्रोटोकल बनाइदियो भने त्यो चाहे कुनै प्राइभेट हस्पिटल होस्, चाहे कुनै गभर्मेन्ट हस्पिटल होस्, त्यो प्रोटोकल एउटा बेस भयो भने त्यसले चाहिँ अलिकति बढी इम्प्रुभ गर्छ। र अर्को भनेको हामी सबैले भन्ने गर्छौँ नि, प्राइभेट हस्पिटलमा एकदमै धेरै सिजरियन डेलिभरीको रेट छ। अब त्यसलाई चाहिँ हामीले सुधार गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि रेगुलेसन गर्नु पर्यो। गभर्मेन्टले प्राइभेट हस्पिटलमा रेगुलेसन गर्नु पर्यो, होइन? रेगुलेसन गर्यो, होइन, भने चाहिँ त्यसले गर्दाखेरि पनि हामीले प्राइभेट हस्पिटलमा र गभर्मेन्ट हस्पिटलमा दुवै ठाउँमा रेगुलेसन गरिदिनु पर्यो। र अर्को भनेको अहिले संसारभर नै अथवा हामी जस्तो डेभलपिङ कन्ट्रिजहरूको लागि सबभन्दा ठुलो समस्या भनेको एडिक्वेट ह्युमन रिसोर्सेस हो। जबसम्म ह्युमन रिसोर्सेस एडिक्वेट हुँदैन, त्यति बेलासम्म सिजेरियन सेक्सन रेट हाई हुने सम्भावना बढी हुन्छ। किन भन्दा हामी रिस्क लिन चाहन्नौँ अथवा एउटा नर्मल डेलिभरी गराउनलाई जसरी मेन पावरहरू अथवा चाहिँ जुन टाइम दिनुपर्ने हो, अनेक कुराहरू हुन सक्छन्। त्यसले गर्दाखेरि यदि संसारमा साँच्चीकै सिजेरियन सेक्सनको रेट घटाउने र नर्मल डेलिभरीको रेट बढाउने हो भने एडिक्वेट ह्युमन रिसोर्सेस पनि एउटा इम्पोर्टेन्ट कुरा हो। ट्रेन्ड ह्युमन रिसोर्सेस, त्यसको लागि चाहिँ ट्रेन्ड ह्युमन रिसोर्सेस पनि हुनु पऱ्यो। त्यो हुन सक्यो भने मात्रै अनि नर्मल डेलिभरीको रेट बढाउन सकिन्छ।